सुख, शान्ति, प्रसन्नता हामी सबैको खोज हो। जुन व्यक्ति सुख, शान्ति, प्रसन्नता प्राप्त गर्न सफल भयो त्यही व्यक्तिलाई सफल व्यक्ति भनिन्छ। जीवनको सफलता भनेको यति मात्रै हो। कति धन कमायो, सम्पत्ति जोड्यो, कति कति सम्बन्ध बनायो, उसको शरीरको अवस्था कस्तो रह्यो, स्वस्थ रह्यो या अस्वस्थ रह्यो, यसको आधारमा मात्रै व्यक्तिलाई सफल भन्न मिल्दैन। जुन जुन कामहरू गर्छु भनेर हात हाल्यो, ती कामहरू पुरा गर्यो कि गरेन, त्यसको आधारमा पनि सफल या असफल भन्न मिल्दैन। वास्तविक सफलता भनेको व्यक्ति सुख, शान्ति, प्रसन्नता कमाउन सफल भयो कि भएन, उसको जीवनमा सुख, शान्ति, प्रसन्नता छ कि छैन। यदि सुख, शान्ति, प्रसन्नता उसको मनमा छैन भने जतिसुकै सम्पत्ति कमाए पनि, जतिसुकै सम्मान कमाए पनि, जतिसुकै प्रतिष्ठा कमाए पनि, जतिसुकै ठुलो पदमा गएर बसे पनि सफल व्यक्ति भन्न मिलेन। सफलताको मूल केन्द्र भनेकै सुख, शान्ति, प्रसन्नता हो, किनभने जीवनको मूल खोज नै यही हो। हामी जे काम गर्छौँ किन गर्छौँ, गहिरिएर हेरौँ, के को लागि गर्छौँ, के कमाउन काम गरिरहेका हुन्छौँ। सम्पत्ति कमाए पनि, सम्मान कमाए पनि हाम्रो केन्द्रमा मूल उद्देश्य रहन्छ सुख पाइयोस्, शान्ति होस्, आनन्द होस्, रमाइलो होस्, प्रसन्नता आओस् जीवनमा। खोजेको त यही त हो नि। सम्पत्ति कमाएर यदि प्रसन्नता आउँदैन भने को कमाउँथ्यो होला र? सम्मान कमाएर यदि प्रसन्नता आउँदैन थियो, खुसी आउँदैन थियो भने को सम्मान कमाउन दौडिन्थ्यो होला? केन्द्र त, मूल उद्देश्य त त्यही नै हो। त्यसकारण आफ्नो उद्देश्यमा सफल छु कि छैन त्यो हेर्नु पर्यो नि। खाना बनाउनु बाटो हो, खाना खानु गन्तव्य हो। खाना बनाएर के गर्नु? खाना खाएन भने त काम लागेन, खाना खानै पाइएन भने मतलबै भएन। सुख शान्ति नै छैन भने अरू कुरा कमाएर पनि के गर्नु र? सुख, शान्ति, प्रसन्नता जीवनको मूल उद्देश्य हो। जे पनि काम गरौँ, सुख शान्ति आयो कि आएन हेरौँ। आज मैले कति काम गरेँ, के के काममा सफल भएँ या असफल भएँ, आज कति सम्पत्ति बढाएँ, त्यसको हिसाब किताब गर्नु ठिकै छ, गरे हुन्छ। तर त्योभन्दा पनि मूल हिसाब आज मैले दिनभरि काम गरेर कति खुसी कमाएँ, कति प्रसन्नता कमाएँ, त्यसको लेखाजोखा गर्नुपर्छ। हिजो मैले जे काम गरेँ, जति उन्नति गरेँ, जति सम्पत्ति हिजो थियो मसँग, आज कति बढ्यो, कति बढाउन सकेँ, त्यसको हिसाब हामी राख्छौँ। हिजोको भन्दा आज कति धन मसँग छ, त्यो हिसाब रहन्छ। तर हिजोको भन्दा आज मैले खुसी बढाउन सकेँ कि सकिनँ, प्रसन्नता बढाउन सकेँ कि सकिनँ, त्यो त हामी हिसाब राख्दैनौँ। त्रुटि यहीँ भएको छ। यसैले गर्दा जीवन अशान्त छ, दुखी छ जीवन। मानिस सबै कुराले सम्पन्न भएर पनि अत्यन्तै अशान्त छ, दुखी छ, अप्रसन्न छ। उसको चित्तमा प्रसन्नतै छैन, त्यो खुसियाली नै छैन।
एउटै कारण हो, जुन मूल उद्देश्य हो, उद्देश्यतिर जाँदै गएन व्यक्ति। मैले के को लागि काम गरेको र मैले जे को लागि गरे हो त्यो प्राप्त भयो कि भएन, त्यो चाहिँ हिसाबै राखेन। प्रत्येक दिन विचार गर्नुपर्छ, हिजोभन्दा आज मेरो प्रसन्नता बढ्यो कि बढेन, मेरो खुसियाली बढ्यो कि बढेन। यदि त्यो हिसाब राख्न थाल्यौँ भने अवश्य पनि म आजको काममा सफल भएँ कि भइन थाहा हुन्छ। यदि हिजोभन्दा पनि आज म प्रसन्न छु भने अवश्य पनि मेरो आजको काम सफल भयो। हिजोभन्दा म बढी शान्त छु भने मेरो आजको दिन सफल रह्यो। हिजोभन्दा म सुखी छु, आजको दिन सफल रह्यो। सफलता खुसियालीमा, प्रसन्नतामा, आनन्दमा नाप्नुपर्छ। अरू सबै कुरा त त्यसको लागि हो के? सुख पाउनको लागि, आनन्दित हुनको लागि, खुसी हुनको लागि, प्रसन्न चित्तको लागि बाटोहरू हुन्, मार्गहरू हुन्, सबै त्यसको लागि माध्यम मात्रै हुन्। ती अरू विषयको माध्यमबाट हामी प्रसन्न चित्त रहन चाहन्छौँ। मूल उद्देश्य हाम्रो गन्तव्य भनेको प्रसन्न चित्त रहनु हो, खुसियाली रहनु हो। ध्यान किन गर्ने? ध्यान गरेर के हुन्छ? ध्यान गर्यो भने त्यही प्रसन्न चित्त होला, खुसियाली होला, मन शान्त होला, त्यतिको लागि ध्यान गर्न आएको न हो। जेसुकै गरौँ, पूजापाठ प्रार्थना गर्छौँ भगवानको, किन गरेको? पूजापाठ प्रार्थना गर्यो भने मन प्रसन्न होला, प्रेमल होला, भक्तिपूर्ण होला, मनमा प्रसन्नता आउला, खुसियाली आउला, शान्त होला मन, त्यतिको लागि गरेको न हो। जे गरे पनि केन्द्रमा आफ्नो खुसियाली हुन्छ। दुःख पाउन कसैले केही काम गरेको हुँदैन, सुखको लागि गरेको हुन्छ। त्यसैले जे को लागि गरेको हो त्यो पाएँ कि पाएन, हर काममा खोजी गर्नुपर्छ, हरेक क्षेत्रमा त्यो विचार गर्नुपर्छ, हरेक दिन विचार गर्नुपर्छ, हर एक क्षण विचार गर्नुपर्छ। क्षण क्षणलाई हेर्ने, म खुसी छ कि छैन, प्रसन्न चित्त छ कि छैन, त्यो हेर्ने। र के गर्दाखेरि प्रसन्न चित्त हुन्छ त त्यो विषयको छनौट गर्ने। किनभने सबै विषयहरू प्रसन्न चित्तका लागि हुन्, सुखका लागिहरू हुन्। र प्रसन्न चित्त हुनको लागि, सुख हुनको लागि केही गुणहरू हुनुपर्दो रहेछ हामीमा। ती गुण ममा छन् कि छैनन्? जसले सुख शान्ति प्रसन्नतातिर लैजान्छ ती गुण ममा छन् कि छैनन्? त्यो मैले प्रयोग गरेका छ कि छैन? या मैले दुःखतिर लैजाने विषयलाई मात्रै समातेको छु? हेर्नु त पर्यो नि, जीवनको यत्रो भोगाइ छ, यत्रो भोगाइबाट ज्ञान त आउनु पर्यो नि। के गर्दाखेरि सुख आउँदो रहेछ, के गर्दा दुःख आउँदो रहेछ, आफै अनुभव गर्नु पर्यो, आफ्नो जीवनलाई पढ्नु पर्यो। यहीँबाट आउँछ ज्ञान, आफ्नो भोगाइबाट आउँछ ज्ञान। हामी ज्ञानी हुन किताब पढ्न जान्छौँ, किताबले मात्रै कहाँ ज्ञान आउँछ र? वास्तविक ज्ञान भने आफ्नो भोगाइ हो। मैले अहिलेसम्म जे भोगेर आएँ, के गर्दाखेरि के पाएँ त? यो काम गरेँ सफल भएँ, के सुख पाएँ, चित्त प्रसन्न भयो त? मैले एउटा पदमा पुगेँ भने, यो पदमा गएँ भने चाहिँ म प्रसन्न हुन्छु होला, सुख हुन्छु होला भनेर गएको भएँ त? भएँ भने ठिक छ। त्यसपछि मेरो जीवनमा प्रसन्नै प्रसन्नता आयो भने त्यो पदले मलाई प्रसन्नता दियो, खुसी दियो, शान्ति दियो, आनन्द दियो, आहा हुन्छ, त्यहीँ बसे हुन्छ। जसले सुख दिन्छ त्यहीँ बस्नु हो। मैले घर परिवार जोडेँ, परिवारबाट सुख शान्ति प्रसन्नता आयो, आयो भने ठिक छ, राम्रो भयो। धन सम्पत्ति धेरै कमाएँ, धन सम्पत्ति कमाउँदाखेरि पहिलाभन्दा अहिले त बढ्या त छ नि, धेरै नहोला, तर पहिलाभन्दा अहिले सम्पत्ति बढेको त अवश्य छ, प्रगति भएकै छ। सम्पत्ति बढ्दाखेरि म प्रसन्न चित्त भएको छु कि छैन? हे भगवान पुग्यो, आहा कस्तो खुसियाली, कति शान्ति, कति आनन्द, बस पुग्यो अब भन्ने अवस्था भयो कि भएन? भएन भने ती सबै कुराहरू आवश्यकता हुन्, गर्नुपर्छ, तर त्यो अन्तिम होइन। सुख, शान्ति, प्रसन्नता धन सम्पत्तिले दिँदैन, धन सम्पत्तिले सुविधा दिन्छ। जीवनमा सुविधा चाहिन्छ, सुविधाको आवश्यकता छ। सुविधाको लागि सम्पत्ति हुनुपर्छ। परिवार पनि सुविधाको लागि हो, सम्पत्ति पनि सुविधाको लागि हो, पद पनि सुविधाको लागि हो। पदमा गयो भने बढी सुविधा प्राप्त हुन्छ, तर सुख, शान्ति, प्रसन्नताको लागि होइन। सुख, शान्ति, प्रसन्नताको लागि सद्गुण चाहिन्छ। जुन व्यक्तिसँग गुण छ, सद्गुण छ, गुणी व्यक्ति छ, बानी बेहोरा राम्रा छन्, असल आदतहरू छन्, त्यो व्यक्ति हर हमेसा सुख, शान्ति, प्रसन्नतामा उपलब्ध हुन्छ। यो सत्यलाई बुझौँ। आफू अवगुणी भएर अवगुणलाई परिचालित गरेर नकारात्मक बानी बेहोराहरू, नराम्रा बानी बेहोराहरूलाई प्रयोग गरेर कुनै पनि व्यक्ति सुख, शान्ति, प्रसन्नतामा जानै सक्दैन। जीवनको मूल खोज सुख हो, तर नराम्रा बानी बेहोरालाई लिएर कसरी सुखी हुन सक्ला? जहाँ गए पनि अशान्तै रहन्छ। उसलाई अशान्त अरूले बनाउने होइन नि, उसको नराम्रा आदतहरूले बनाउने हो। आदत चाहिँ सबै नराम्रा छन्, सारा बानी बेहोरा नराम्रा छन्, अनि ऊ कसरी सुखी हुन सक्ला त? धन हुँदैमा सुखी होला र? धन त छ, तर बानी बेहोरा सब बिगारेको छ, नराम्रा बानी छन्। मदिराको लत छ, चुरोट बिँडीको लत छ, जो भेट्टायो उसँग रिसाउने बानी छ, मै ठुलो, मभन्दा बाहेक कोही पनि ठुलो छैन भनेर घमण्ड देखाउने बानी छ। कसरी प्रसन्न होला? कसरी शान्त होला? कसरी प्रसन्नता आउँछ जीवनमा? आफ्ना आदत सुधार्नुको कुनै विकल्प छैन। सुख, शान्ति, प्रसन्नताको लागि हामी उल्टो दिशामा छौँ। सुख, शान्ति, प्रसन्नता, मान, प्रतिष्ठा धनले दिन्छ भनेर त्यसको पछाडि भागेका छौँ। सारा दुनियाँ त्यसैको पछाडि लागेको छ। त्यही भएर सारा दुनियाँ अशान्त छ। धन होइन भाइ, धन चाहिन्छ, आवश्यकता हो, सुविधा दिन्छ धनले, तर सुख, शान्ति, प्रसन्नता दिँदैन। त्यसको लागि चाहिँ बानी नै सुधार्नुपर्छ, आफ्ना गुण बनाउनुपर्छ। सद्गुण चाहिन्छ, चाहिन्छ, नभइकन जान सकिन्न। तीमध्ये त्यही गुणहरूको हामी अहिले चर्चा गरिरहेका छौँ। केही समयको श्रृङ्खलाबाट हामीले यी सद्गुण व्यक्तिमा कसरी विकास गर्न सकिन्छ, हामी कसरी गुणी बन्न सक्छौँ, त्यसकै अभ्यासमा हामी छौँ। यति गर्न सक्यो, के के गर्न सक्यो? दुईटा काम। एउटा, आफूभित्र बोधपूर्ण चेतन तत्त्व जाग्नु पर्यो, जागृत हुनु पर्यो। त्यसपछि त्यो बोध पछाडिको दोस्रो सूत्र त हामीले गर्नु पर्दैन, आफै आनन्दले अङ्ग अङ्ग भिज्न थाल्छ। जो व्यक्ति भित्रदेखि आनन्दित छ त्यो व्यक्ति अवगुणी हुनै सक्दैन। आनन्दित व्यक्ति रिसाहा हुन सक्दैन। आनन्दित व्यक्तिले कसैलाई दुःख दिनै सक्दैन। आनन्दित व्यक्तिमा अवगुण टिक्न सक्दैन, कठिन हुन्छ। त्यसकारण अब एकैपटक आनन्दित बन्नको लागि के गर्ने? बोधपूर्ण चेतन तत्त्व आफूभित्र जगाउने। अब यो बोधपूर्ण चेतन तत्त्व के हो र कसरी जगाउन सकिन्छ? हामीले धेरै गुणहरूको चर्चा गर्दै आयौँ, त्यसमध्येको यो अत्यन्तै गहिरो गुण हो। र बोधपूर्ण चेतन तत्त्व जगाउनको लागि चाहिँ ध्यानको विकल्प छैन। यो ध्यानबाट मात्रै सम्भव छ। यो ध्यानको गहिरो अवस्थाको चर्चा गरिएको हो। बोध जगाउने कसरी? दुईटा कुरा छ, एउटा बोध, अर्को अबोध। अबोध जसलाई ज्ञानै छैन, केही थाहा पाउँदैन। बोध जसलाई थाहा छ, जानकारी छ अथवा थाहा पाउने क्षमता छ। आफूभित्रको थाहा पाउने क्षमतालाई जगाउने।
अहिले हाम्रो थाहा पाउने क्षमता अत्यन्तै कमजोर भएको छ। केटाकेटी हुँदाखेरि कस्तो थाहा पाइन्थ्यो, सानो कुरा थाहा पाउने। बच्चाहरूलाई हामी चञ्चल भन्छौँ, हेर्दाखेरि अत्यन्तै चञ्चल देखिन्छ, कुनै कुरामा स्थिर छँदै छैन, कुनै कुरामा एकाग्र छैन। अहिले हामी एकाग्रताको अभ्यास गर्छौँ, एउटा विषयमा एकचित्त भएर बस्छौँ, अभ्यास पनि गर्छौँ एकचित्त हुने, तर बच्चा एकचित्त हुन्छ? बच्चालाई एक ठाउँमा एकाग्र हो भन्यो भने कहाँको एकाग्र हुनु, ऊ त यति चञ्चल हुन्छ, यता र उता उता र उता दौडिन्छ। तर हेर्नुहोस् त, बच्चाले कुनै पनि कुरा एकपटक देख्यो सुन्यो, कति छिटो छिटो टिप्छ, यति छिटो थाहा पाउँछ उसले। 2 दिन पछाडि यहाँ सोध्यो, उहाँ त्यहाँ त्यस्तो थियो नि भने, अँ हो त मैले देखेको, यहाँ यस्तो यस्तो थियो, एउटा एउटा कुरा भनिदिन्छ। कुनै पनि विषय सिक्नु पर्यो भने त्यो चञ्चल बच्चाले जति जति छिटो सिक्छ, अब उमेर गएपछि मान्छे सिक्न सक्दैन। बच्चाले सिक्ने त चौथाइ पनि सिक्न सक्दैन। एउटा पढ्न लगाउँ अहिले, एउटा सानो बच्चा र एउटा उमेर भएको मान्छे दुइटैलाई सँगसँगै पढ्न लगाउँ। जस्तो कसैले हुन्छ नि, अहिले प्रौढ शिक्षाहरू चलिरहेका छ ठाउँ ठाउँमा, जसलाई पढ्न लेख्न आउँदैन, ती पढ्न लेख्न नआउने प्रौढहरूलाई र साना बच्चालाई सँगै पढाउँ, कसले छिटो सिक्छ? तर सिक्ने ध्यान चाहिँ कसमा बढी हुन्छ? प्रौढमा बढी हुन्छ। मैले सिक्नुपर्छ भन्ने ज्ञान छ उसलाई, किनभने ऊ सिक्नकै लागि आएको हो। तर बच्चा सिक्नको लागि आएन, ऊ त मजबुरी, के गर्नु, पढेन भन्ने गाली गर्छन्, किन पढायो भन्ने पनि थाहा छैन उसलाई, नपढे पिटाइ खाइन्छ भन्छ अनि पढ्न थाल्छ। त्यो पनि ध्यान दिएर पढ्छ र ध्यान कहाँ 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 कहाँ, तर कति छिटो सिक्छ। किन सिक्छ? उसभित्र त्यो जान्ने क्षमता अथवा बोध तत्त्व प्रचुर मात्रामा छ। हामीले हाम्रो बचपनको बोधलाई गुमायौँ, सबै सक्यौँ। जस्तो बच्चा, एउटा बच्चा, मैले पहिला पनि उदाहरण दिएको छु, फेरि भनौँ, एउटा सानो बच्चा कहीँ घाउ लाग्यो, चोट लाग्यो, चोट पनि लागेको छैन, अलिकति हातमा कतै खोस्यायो, थोरै यति खोस्याएको मात्रै छ, रगत आएको पनि छैन, अलिकति कोरेको छ थोरै हातमा, रुँदै आउँछ, कराउँदै आउँछ, मम्मी बाबा लौ हेर्नुहोस् मेरो हात काट्यो, मेरो हात काट्यो, घाउ हेर्नुहोस्, घाउ हेर्नुहोस्, चिच्याउँदै आउँछ। त्यो सानो चोट लाग्यो, अलिकति खोस्याएको मात्रै छ, रगत आएको पनि छैन, कराउँदै आउँछ, घाउ लाग्यो, रुँदै आउँछ। तर प्रौढ भइसकेपछि त्यही व्यक्ति काम गर्दा गर्दै हात काट्या हुन्छ, रगत बगिरहेको हुन्छ, उसलाई थाहा हुँदैन। जब एकछिनपछि देख्छ रगत बगिरहेको, अनि हात हेरेर भन्छ, ओहो मेरो त हातै काटेछ, केले काटेछ है, कहाँ काट्यो होला? आफ्नो हात काट्यो, केले काट्यो, कहाँ काट्यो उसलाई थाहा पनि छैन। रगत बगिरहेको छ, उसलाई ज्ञान पनि छैन। उसको बोध तत्त्व थाहा पाउने क्षमता क्षीण भयो, कमजोर हुँदै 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 गयो। त्यसकारण व्यक्ति दुखी छ। जसको बोध तत्त्व बढी छ त्यो व्यक्ति सुखी छ। त्यही भएर हामी बचपनलाई सबैभन्दा सुखी मान्छौँ। हामी भन्छौँ बच्चा जस्तो हुन पाए हुन्थ्यो। ऋषिहरू पनि भन्छन् बालवत बना, सुख पाउनु छ भने बच्चा जस्तो बना। अब बच्चा जस्तो कसरी बन्ने? बुढो मान्छे बच्चा त बन्न सक्दैन। बच्चा जस्तो बन्ने भनेर बच्चा जस्तो गुच्चा खेल्ने कुरा पनि भएन, बच्चा जस्तो उफ्रिने कुरा पनि भएन। के गर्ने त बच्चा जस्तो बन्ने भने के बन्ने भनेको? बच्चा जस्तो बन्नुको अर्थ बच्चामा जुन बोध थियो तिमीमा हो त्यस्तै बोधपूर्ण बना, त्यही बना, अनि सुख छ ल। जहाँ बोध छ त्यहाँ सुखै सुख छ। जहाँ बोध कम हुँदै गयो, थाहा पाउने क्षमता कम हुँदै गयो, त्यहीँ छ दुःख। बेहोसीमा दुःख छ, तमसमा दुःख छ। तमसबाट व्यक्ति मुक्त हुनुपर्छ सुखको लागि। आफ्नो तमसबाट अहिले प्रयोग गरिरहेको तामसी प्रवृत्ति, बेहोसी, अन्धकार, तमसलाई अन्धकार भनिन्छ।
किनभने ऋषिहरू भन्छन् तमसोमा ज्योतिर्गमय, अँध्यारोबाट उज्यालोतिर लैजाऊ भनेको हो। तमस त हो नै अन्धकार। तमसलाई केही पनि थाहा हुँदैन, अन्धकार थाहा हुँदैन। अन्धकार भनेको के हो के हो केही पनि थाहा छैन। प्रकाश भनेको सब कुरा थाहा छ, उज्यालो। त्यसकारण त्यो बोध चाहिँ प्रकाश हो। जोसँग थाहा पाउने क्षमता छ त्यो बोधको प्रकाशबाट थाहा पाउँछ। त्यसैलाई ज्ञानको प्रकाश पनि भनिन्छ नि। ज्ञान भनेको के हो? जान्ने क्षमता। हुन त हामी विषयलाई जान्नुलाई ज्ञान भन्छौँ। कुन व्यक्तिले कतिवटा विषय जान्यो त्यसको आधारमा ज्ञानी या अज्ञानी हामी छुट्याउँछौँ। तर होइन, विषयलाई जान्नु अलग कुरा हो, विषयलाई जान्ने क्षमता अलग कुरा हो। विषयलाई जान्ने क्षमता, त्यो बोध, त्यसलाई वृद्धि गर्नु, त्यो चेतनालाई वृद्धि गर्नु चाहिँ ज्ञानी हुनु हो। आफ्नो बोधपूर्ण चेतन तत्त्व, आफूभित्रको चेतन तत्त्व जगाउँ, अचेतन होइन। हामी अचेतनमा गइसक्यौँ। हाम्रा आफ्ना क्रियाकलापले, हाम्रो आफ्नो आचरणले, हाम्रा आफ्ना कामना वासनाहरूले हाम्रो बोध तत्त्वलाई खाइसक्यो, याद पनि भएन हामीलाई। त्यही भएर मैले पटक पटक एउटा कुरा भन्ने गर्छु, एउटा दुई लाइन कविता मलाई मनपर्छ, त्यसकारण भन्छु। आफैलाई मन परेको कुरो भन्ने न हो, किनभने मैले हरेक जीवनमा त्यही देख्छु, त्यही भन्छु। आफ्ना इच्छाहरूको पछाडि लागेर व्यक्ति कहाँ कहाँ पुगिसक्यो, आफूलाई गुमाइसक्यो, आफू कुन अवस्थामा छ आफूतिर ध्यानै रहेन। कति टाढा पुगिएछ मनका इच्छा रोज्दा रोज्दै, सारा इच्छाको पछाडि लागेको छ व्यक्ति। कति टाढा पुगिएछ आप मनका इच्छा रोज्दा रोज्दै, आफैलाई गुमाएर आफ्ना लागि खोज्दा खोज्दै, आफैलाई गुमाएर आफ्नो लागि खोज्दा खोज्दै, यही हाल छ हाम्रो। आफूलाई गुमायौँ, आफ्नो बोध गुमायौँ, आफ्नो लागि खोज्या खोजैछौँ, भोक गुमाइसक्यौँ, भोजन खोजेका खोजैछौँ। भोक गइसक्यो थाहै छैन, भोग्न सक्ने क्षमता सिद्धिसक्यो, भोग्ने विषय चाहिँ जम्मा गरेका गरेछौँ। के गर्ने होला? त्रुटि यहीँ भएको छ। भोग्ने क्षमता जगाउनुपर्छ। भोग्छ कसले? चेतनाले भोग्छ। भोक्ता भनेको चेतना हो। मसँग थाहा पाउने क्षमता छ भने न भोग्ने, थाहै पाइन भने के भोग्ने? मैले मुखमा खानेकुरा हालेँ, स्वाद थाहा पाउनु पर्यो कि परेन? स्वाद थाहा पाउने क्षमतै छैन भने स्वादको भोग गर्न सक्छु र म? भोक्ता हो चेतना। त्यसकारण यो भोक्तालाई जगाऊ, चेतन तत्त्व जगाऊ। बिना चेतना जगाएर त्यो प्रसन्नतामा पुग्न सकिँदैन। यदि चेतन तत्त्व आफूमा जगायो भने, थाहा पाउने क्षमता त्यो बोधलाई जगायो भने अङ्ग अङ्ग आनन्दले भिज्दछ, एक एक अङ्ग आनन्दित हुन्छ। जसरी बच्चामा आनन्द थियो, केही विषय जानेको थिएन, अत्यन्तै चञ्चल मन कहिले यता कहिले यता भाग्या भागै गर्थ्यो। बच्चाको चञ्चलता हेर्नुहोस् कति चञ्चल छ, तर पनि कस्तो आनन्द थियो, किनभने चञ्चलता थियो तर बोध थियो। आज हामी एकाग्रताको खोजीमा छौँ। एकाग्र चित्त भयो भने आनन्द आउँछ, त्यसको खोजीमा छौँ। एकाग्रताले आनन्द आउँदैन, त्यसले आनन्द मात्रै आनन्द पुग्दैन, त्यो बाटो हो। एकाग्रता हुँदै बोधमा पुग्ने बाटो हो। असली सुख बोधमा छ। एको विशुद्ध बोधोहम, त्यहाँ पुगेपछि सुख छ, त्यो चैतन्यतामा सुख छ। आफूभित्रको चेतन तत्त्व जगाउँ, चैतन्यतालाई जगाउँ, सुख शान्ति प्रसन्नता त्यो बोधभित्र लुकेको छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।